धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार, कृषि जगत। आजको युग नारी सशक्तिकरणको युग हो। हरेक क्षेत्रमा नारीले उत्तिकै सहभागिता जनाएका छन् आजको युगमा। यस्तै आज सिक्किमको उत्तर जिल्ला अन्तर्गत जङ्गु क्षेत्रमा सञ्चालित एक प्रेरणादायी महिला केन्द्रित प्रस्तुति हामी पस्किरहेका छौँ। भारतीय कृषि अनुसन्धान परिषद सिक्किम आइसिएआरको पहलमा नारीले गरेको प्रगतिमूलक हो यो प्रेरणादायी प्रस्तुति। भारतीय कृषि अनुसन्धान परिषद सिक्किमद्वारा सञ्चालित ट्राइबल सब प्लान परियोजना अन्तर्गत विस्तार गरिएको परियोजनामाथि यो प्रगतिमूलक प्रस्तुतिले जङ्गु क्षेत्र फस्टाएको हामी पाउँछौँ। यसले स्थानीय समुदायको आय आर्जन, महिला सशक्तिकरण र जैविक उत्पादन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्‍याएको छ। उत्तर सिक्किम जङ्गुमा महिलाहरूको सहभागितामा स्थापित छ एउटा समिति, जसलाई इडन गार्डन भनेर हामी बुझ्दछौँ। इडन गार्डनको स्थापना भारतीय कृषि अनुसन्धान परिषद सिक्किम र राज्य सरकारको बागवानी विभागको संयुक्त समन्वयमा गरिएको हो। दुवै निकायको सहकार्यबाट स्थानीय समुदायलाई आत्मनिर्भर बनाउने, महिला सशक्तिकरणलाई अघि बढाउने तथा कृषि उद्यम विकास गर्ने उद्देश्यले यो पहल सुरु गरिएको हो। वर्ष 2026लाई इन्टरनेसनल इयर अफ वुमेनको रूपमा घोषणा गरिएको सन्दर्भलाई विशेष महत्त्व दिँदै महिलालाई केन्द्रमा राखेर आइसिएआर सिक्किमले इडेन गार्डन स्थापना गरेको हो। महिला नेतृत्व, आत्मनिर्भरता र आर्थिक सशक्तिकरणलाई मुख्य लक्ष्य बनाएर यो पहल अघि बढाइएको हो। यो इडेन गार्डन एउटा स्वयं सहायता समूहसित गठित समूह हो, अर्थात् सेल्फ हेल्प ग्रुप, जसमा 34 जना उत्कृष्ट किसानहरूको सहभागितामा समूह गठन गरिएको छ। यसमा केही पुरुषहरूको पनि महत्त्वपूर्ण सहभागिता रहेको पाइन्छ। विभिन्न गाउँका मेहनती, सफल र उदाहरणीय कृषकहरूलाई समेटेर यो समूह तयार गरिएको छ। यस समूहमा सहभागी प्रत्येक कृषकहरूको आफ्नै फरक फरक योगदान रहेको छ। कसैले मिलेट अर्थात् कोदोको खेती, कसैले फापर, कसैले मकै, कसैले विविध सागसब्जी, कसैले कुखुरा पालन तथा अन्डा उत्पादन, कसैले खोर्सानी खेती लगायत अन्य कृषि कार्यमा संलग्न छन्। उनीहरूले उत्पादन गरेको सम्पूर्ण सामग्रीहरू इडेन गार्डनको केन्द्रमा ल्याइन्छ, जहाँ सङ्कलन, प्रशोधन, प्याकेजिङ र बिक्रीको व्यवस्था गरिएको छ। यसै उद्देश्यका लागि आइसिएआरद्वारा यहाँ कस्ट्युम हायरिङ सेन्टर स्थापना गरिएको हो। यस केन्द्र मार्फत किसानहरूका उत्पादनलाई मूल्य अभिवृद्धि गरी बजारमा पुर्याउने कार्य भइरहेको छ। यस समूहलाई थप सशक्त बनाउन उत्तर सिक्किमको गोर क्षेत्रमा इडेन गार्डनको कस्ट्युम हायरिङ सेन्टर स्थापना गरिएको हो। यो केन्द्र आज स्थानीय महिलाहरूको लागि आय आर्जन, उत्पादन, प्रशोधन र उद्यम विकासको महत्त्वपूर्ण आधार बनेको छ। यस कस्ट्युम हायरिङ सेन्टरको स्थापना गर्न आवश्यक जमिन उपलब्ध गराउने कार्यमा इडेन गार्डनकी अध्यक्ष पेमकित लेप्चाले महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँले आफ्ना श्रीमानसँग सल्लाह गरेर यस केन्द्र निर्माणका लागि आफ्नो जमिन दान गर्नुभएको हो। यस केन्द्रमा विभिन्न प्रकारका आधुनिक मसिनहरू आइसिएआरले उपलब्ध गराइदिएका छन्। यी मसिनहरूको सहायताद्वारा मकै, कोदो, फापर, तोरी, धान, भटमास, हर्दी लगायतका अनेक उत्पादहरू पिसेर पाउडर बनाउने, तेल निकाल्ने, चामल बनाउने तथा अन्य खाद्य सामग्री प्रशोधन गर्ने कार्य भइरहेको छ। प्रशोधनपछि उत्पादनको सफा तरिकाले प्याकेजिङ गरिन्छ। त्यसपछि इडेन गार्डनको लोगो भएको स्टिकर टाँसिन्छ। यी सम्पूर्ण वस्तुहरूलाई जैविक खाद्य उत्पादनका रूपमा बजारमा बिक्री गरिन्छ। यसका लागि समूहको आफ्नै इडेन गार्डन मार्केटिङ सेन्टरको स्थापना गरिएको छ। साथै रुङडोल क्षेत्रमा एउटा स्टल सेन्टर पनि सञ्चालनमा आएको छ, जहाँ नियमित रूपमा बिक्री वितरण हुने गर्दछ। अहिलेसम्म सबै प्रकारका उत्पादनहरू तयार भइसकेका छन्, जसमा गुन्द्रुक, सेतो भटमास, कालो भटमास, मकैको चामल, तिते फापर, मिठे फापर, गहुँको चम्पा, धानको चम्पा, जौको चम्पा लगायत अन्य धेरै वस्तुहरू समावेश छन्। यी सबै वस्तुहरूमा उचित मूल्य निर्धारण गरी प्याकेटमै मूल्य टाँसेर बजारमा बिक्री गरिँदैछ। पहिले यस्ता मसिनहरू नहुँदा बजारबाट आउने माग पूरा गर्न निकै कठिन थियो। उत्पादन सीमित हुन्थ्यो र समयमै आपूर्ति सम्भव हुँदैन थियो। तर अहिले मसिन उपलब्ध भएपछि इडेन गार्डनले पर्याप्त मात्रामा उत्पादन गर्न सकेको छ र बजारको माग सफलतापूर्वक पूरा गरिरहेको छ। यसबाट समूहका सदस्यहरूलाई राम्रो आम्दानी भइरहेको छ। पहिले यहाँ केवल सिङ्गल फेस बिजुली लाइन रहेको कारण ठूला ठूला मसिनहरू सञ्चालन गर्न समस्या भएको थियो भने अहिले थ्री फेस इलेक्ट्रिसिटी लाइन जडान भएपछि धेरै ठूलो सुविधा पुगेको छ। बत्ती गएको समयमा पनि काम नरोकियोस् भनेर आइसिएआरद्वारा एउटा जेनेरेटर मसिन समेत उपलब्ध गराइसकेको छ। यस परियोजना अन्तर्गत लिङतेम, गोर, लिङदोङ, साक्योङ, साङतक लगायत अन्य स्थानमा यस्ता केन्द्रहरू अघिबाटै स्थापना भइसकेका छन् र सञ्चालनमा छन्। त्यसैगरी कुसुङमा अर्को केन्द्र तयारी अवस्थामा रहेको छ। साथै भविष्यमा पेन्टोक र लिङतेममा पनि थप दुईवटा केन्द्र खोल्ने योजना रहेको छ।
उहाँले है सबै कुरा यहाँ लगाइदिनु भएको छ। अब हामीलाई कुनै कुराको दुःख पनि छैन है। अब सिर्फ हामीले चाहिँ मार्केटिङमा हामीलाई लानुको लागि पनि सबै रेडी भइसक्यो हो। अब मकैदेखि लिएर धान सबै कुरा रेडी छ। हामीले बाहिर मार्केटिङको लागि हाम्रो तल रोङदलमा हामीले सानो एउटा स्टल खोलेका छौँ। त्यो स्टलमा चाहिँ हामीले फर्स्ट सुरुदेखि नै हामी अर्ग्यानिक कुरालाई मात्रै बेचौँ भनेर सल्लाह भयो हाम्रो ग्रुपले हो। अनि अर्ग्यानिक दोकान भनेर हामीले त्यहाँ स्टल राख्दाखेरि हाम्रोमा अहिले त्यहाँ मान्छेहरू आउँछ है, हामीलाई सिगरेट बिडी हरेक कुरा माग्छ, तर उहाँले त्यो बोर्डलाई पढेर है, उहाँले हामीलाई देखेरै भन्नुहुन्छ कि यो त ग्रुपको एउटा दोकान रहेछ हो, यसमा त पाउँदैन होला नि भनेर सोध्नुहुन्छ है। पाउँदैन। त्यहाँ चाहिँ हाम्रो अर्ग्यानिक चिज यहाँ जति बनिन्छ प्रडक्ट हामी त्यहाँ लगेर बेच्दैछौँ। अनि यो सबै कुराको लागि चाहिँ हाम्रो डाक्टर सौरभ सरलाई एकदमै धन्यवाद दिन्छौँ। अनि साथै हाम्रो जेडी सरलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँको पुरा टिम अनि हाम्रो दूरदर्शनको पुरा टिमलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। मार्केटिङमा पनि उहाँले अहिलेसम्म चाहिँ सपोर्ट गरिरहनु भएको छ हो। अब बाँकीको दिनमा त अब हाम्रो ग्रुपले गर्नै पर्यो होइन, कति दिन चाहिँ डिपार्टमेन्टले सपोर्ट गर्छ हामीलाई होइन। हामीले पनि हामीलाई आफ्नो ठाउँमा चाहिँ आफै नै गरी खानु सकोस् भनेर यतिसम्म त उहाँले गरेर ल्याउनु भयो होइन। अब त हामी आफै पनि त जानु पर्यो।
कतिको प्रफिटमा हुनुहुन्छ तपाईँहरू?
हामीलाई अहिले प्रफिट छ सर, राम्रो प्रफिट छ। प्रफिट मात्रै नभएर हाम्रो इडेन गार्डनको नाम पनि है चल्दैछ। अनि हामीलाई सबैले चिन्नुहुन्छ है। यहाँ मात्रै नभएर हामीलाई मङ्गनमा पनि हामीलाई डिमान्डहरू आउँछ चम्पाहरूको।
कहाँ कहाँबाट डिमान्ड छ?
मङ्गनबाट डिमान्ड आउँछ, गान्तोकबाट आउँछ हो सर। अन्त उता तुमिन लिङ्गीबाट आउँछ सर। अनि बाँकी त अब हामीले अझै बाहिर निकाली चाहिँ सकेको छैनौँ, अब बिस्तारै बिस्तारै हामी निकाल्छौँ।
यस समूहका आठजना सदस्यहरू विशेष समितिमा रहेर व्यवस्थापन, समन्वय, उत्पादन, सङ्कलन, बजार व्यवस्थापन तथा सम्पूर्ण गतिविधिहरू सञ्चालन गरिरहेका छन्।
मेरो नाम चाहिँ याङडेन लेप्चा।
याङडे?
याङडेन लेप्चा।
याङडेन लेप्चा। तपाईँ के गर्दै हुनुहुन्छ?
म अहिले फार्मरमै छु सर। हजुर, फार्मरमै म काम गर्छु। अहिले मैले चाहिँ फार्मर गर्दै आएको चाहिँ 2006 देखि भनौँ, मैले फार्मर गाई पालन गर्दै आएको।
गाई पालन गर्नुभएको छ? कति पाल्नु भएको छ? के कुन गाई पाल्नु भएको छ?
गाई चाहिँ सर मैले यस्तो फर्स्टमा 2006मा चाहिँ मलाई विशेष आमाले नै, मेरो आमा यहीँ हुनुहुन्छ, आमाले चाहिँ मलाई पाल्नु भनेर दिनुभएको थियो एउटा गाई माउ चाहिँ। त्यहाँदेखि बादमा सर मैले चाहिँ म एसएचजी ग्रुपमा खेल्दै गएपछि चाहिँ 2017मा चाहिँ मैले एउटा गाईलाई 50,000को एउटा मैले गाईलाई होलिस्टेन काउ किन्यो। अच्छा। अन्त त्यहीबाट मैले फैलाउँदै फैलाउँदै गएर चाहिँ मैले बादमा अहिले चाहिँ एकदम मेरो परिवार चाहिँ गाईबाट नै चलिराखेको छ।
अच्छा।
गाई।
यो सेल्फ हेल्प ग्रुपमा तपाईँको के सपोर्ट छ त?
एकदम सर, हामी एसएचजी ग्रुपबाट पनि एकदमै सपोर्ट छ। त्यही झन् एसएचजीमाथि अझै फेरि आइसिआरले पनि एकदमै हामीलाई त डरलाग्दो हामी सपोर्ट पाइराखेको छौँ।
पाइरहनु भएको छ।
हजुर।
गाईदेखि बाहेक सुँगुर पालन पनि गर्नुभएको छ?
हजुर, सुँगुर पनि छ सर। मलाई आइसिआर सरहरूले मलाई 2025 नोभेम्बर 27 तारिक चाहिँ एउटा बुच्ची दिनुभएको थियो, एउटा केटी। त्यहाँदेखि चाहिँ बादमा 2000 26 फेब्रुअरी 22 तारिक चाहिँ फेरि पनि मलाई एउटा दिनुभएको छ। अहिले मेरोमा दुईवटा छ।
आइसिएआरको तर्फबाट?
हजुर, आइसिएआरको तर्फबाट।
अच्छा, तपाईँले के के गर्दै हुनुहुन्छ आफ्नो घरमा?
मेरो घरमा सब्जीहरू लाउँछ, गाईबस्तु पाल्छ, अन्त सुँगुर छ, आइसिएआरले नै दिएको, हामीले धन्यवाद।
तपाईँले त कोदोको पुरा खेती गर्नुहुन्छ अरे नि त?
कोदो खेती छ।
अच्छा। कति लगाउनुहुन्छ?
म यसपालि निस्क्यो, 5 मन जस्तो निस्क्यो।
5 मन जस्तो?
ज्यू।
अच्छा। तपाईँहरूको ग्रुपले
तोरी छरेको छ।
तोरी।
ज्यू।
अच्छा, तपाईँको ग्रुपमा जति कोदो प्रोडक्सन गर्नुभएको छ नि, उत्पादन गर्नुभएको छ नि, फलाउनु भएको छ, यो चाहिँ सबै सेल्फ हेल्प ग्रुपमै ल्याएर दिनुहुन्छ कि या तपाईँ के गर्नुहुन्छ?
यहीँ नै ल्याउँछ।
यहीँ ल्याउनुहुन्छ?
यहीँ ल्याउँछ।
अच्छा, पहिला पहिला चाहिँ कोदो फलाउनुहुन्थ्यो, त्यत्तिकै बिक्री गर्ने ठाउँ थिएन। अहिले आइसिएआरले त विभिन्न मेसिनहरू पनि यहाँ दिएको रहेछ। यसले कतिको तपाईँलाई फाइदा पुर्याएको छ?
फाइदा छ बहुत, एकदम।
कस्तो छ भन्नुहोस् त?
राम्रै छ, खुसी छ हामीले।
पहिला प्याकेजिङ हुन्थेन।
ज्यू।
प्याकेट गरेर बिक्री गर्दैन थियो, पिठो बिक्री गर्नुहुन्न थियो होला।
ज्यू। अब पहिला चाहिँ प्लास्टिक किनेर ल्याएर प्याकिङ गरेर बेच्थ्यो हामीले, 200 रुपियाँमा बेच्थ्यो।
केमा पिस्नुहुन्थ्यो?
जाँतोमा पिसेर।
जाँतोमा।
ज्यू।
अहिले त मेसिनले पिस्छ।
अहिले चाहिँ मेसिनले पिसेर अब प्याकेट प्याकेट बनाइरहेको छ। धेरै धेरै धन्यवाद। हिजो अब प्याकेटहरू यहाँ भरि हामीहरू आएर बनायो, यहाँ त बनाएर अब राखिरहेको छ। यसो आशीर्वाद पाउँछ कि भनेर अब सरहरूको आशीर्वादले हामीहरूले धन्यवाद सबैले।
अच्छा, पैसा रुपियाँ राम्रै कमिँदैछ यसबाट?
कमाउँदैछ, कमाउँदैछ, सागले कमाउँदैछ। साग चाहिँ म चाहिँ अब यता त अब बेचेन, कोही कोही बेला म डिक्चु लान्छु। अब श्रम लाग्दैन। चोरेर खानु चाहिँ श्रम, अब चोरेर खायो भने जिन्दगीभर यो चोर बन्छ।
भन्छ।
अन्त मलाई मेहनती भन्छ।
मेहनत गरेर खानेलाई मेहनती भन्छ।
अब सागहरू टिपेर लान्छु। यो के अब आइसिएआर अब सरले दिनुभएको छ, कोपीहरू दिनुभएको छ, म श्रम नमानिकन लगेर डिक्चु बेच्छु, दोकान उँधो बेच्छु, पैसा ल्याउँछु, कमाएर ल्याउँछु, त्यो खाँदैन। अब जे चामलहरू छैन, खाने तेलहरू छैन भने त्यो ल्याउँछ।
म त गाई पाल्छु, कोदो रोप्छु।
गाई पाल्नु भएको छ, कोदो रोप्नुहुन्छ?
कोदो रोप्छु। अन्त सनफ्लावर, त्यहाँदेखि चाहिँ डल्ले खोर्सानी।
सनफ्लावर चाहिँ तपाईँले कहाँबाट पाउनुभयो? यसको बिउ बिजनको व्यवस्था कसरी गर्नुभयो र कति रोप्नु भएको छ?
होइन, यी म्याडमकोदेखि नै लगेको, आइसिएआरकोबाट।
आइसिएआरबाट पाएको?
हजुर।
अच्छा, कति लगाउनुहुन्छ?
झन्डै 50-40 केजी कता निस्क्यो होला।
निस्क्यो?
हजुर।
त्यति चाहिँ तपाईँको तेल निस्क्यो कि बिउ निस्क्यो?
होइन, बिउ निस्क्यो कि, अन्त तेल पिनेर हामी बेच्छौँ।
यहीँ पिस्नुहुन्छ?
हजुर।
अच्छा, कतिको खुसी हुनुहुन्छ आइसिएआरसित?
एकदम खुसी छ।
खुसी हुनुहुन्छ?
खुसी, खुसी एकदमै।
तपाईँको नाम?
मेरो नाम याङडी लेप्चा। यसरी नै हामीलाई आइसिएआरले यसरी सपोर्ट दिएर मैले पनि यसरी नै सब्जीहरू खेती गरेर खोर्सानी अनि यस्तो अलिअलि सनफ्लावर अनि सागसब्जीहरू यसरी निकाल्ने गर्छु।
अच्छा।
अन्त अलिअलि बेच्ने गर्छु। हामीलाई नोक्सान चाहिँ भएको छैन। आइसिएआरले धेरै हामीलाई मल्चिङ दिएको छ। मल्चिङद्वारा चाहिँ हामीले खोर्सानी सब्जीहरू यसरी निकाल्न हामीलाई सपोर्ट धेरै गर्नुभएको छ।
अच्छा।
अनि आइसिएआरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धन्यवाद सबैलाई।
इडेन गार्डनले कृषि क्षेत्रमा मात्र होइन, कुखुरा पालन व्यवसायमा पनि उल्लेखनीय सफलता हासिल गरेको छ। समूहका किसानहरूलाई ब्याकयार्ड पोल्ट्री फार्मिङ अन्तर्गत बनराजा ब्रिड लेयर प्रोडक्सन अर्थात् बनराजा ब्रिडको कुखुराबाट अन्डा उत्पादनका लागि विशेष काम भइरहेको छ। यी कुखुराहरूले राम्रो उत्पादन गरिरहेका छन्। जङ्गु क्षेत्रका अनेक भेगमा कुखुरा पालकहरूलाई आइसिएआरले जुन सहयोग पुर्याइरहेको छ, यसमध्ये एकजना कृषकले उल्लेखनीय मात्रामा अन्डा उत्पादन गरेर प्रगति गरेको हामीले पायौँ। यी कुखुराहरूले करिब 26 हप्तादेखि अन्डा दिन सुरु गर्छन् र लामो समयसम्म नियमित रूपमा अन्डा उत्पादन गरिरहेका छन्। उत्पादन भएका अन्डाहरू सङ्कलन गरिन्छ, जसमा फर्टिलाइज एग इडेन गार्डन मार्फत आइसिएआरलाई उपलब्ध गराइन्छ। त्यसपछि आइसिएआरले हेचरी मेसिनको सहायताले ती अन्डाबाट चिङ्ना उत्पादन गरिरहेका छन्। ती चिङ्नाहरू फेरि कुखुरा पालन व्यवसाय गर्न चाहने कृषकलाई वितरण गरिन्छ, जसबाट थप व्यवसाय विस्तार भइरहेको छ। जब कुखुराले अन्डा दिन बन्द गर्छ, त्यसपछि तिनीहरूलाई मासुको रूपमा बिक्री गर्न सकिन्छ। पालन प्रणालीमा करिब 6 देखि 7 वटा पोथीका लागि एउटा भाले राखिन्छ। अतिरिक्त भालेहरूलाई मासुको रूपमा बिक्री गरिन्छ। हाल भाले कुखुरा प्रति किलो 450 रुपियाँको दरले बिक्री भइरहेको छ भने अन्डा प्रति गोटा 15 रुपियाँमा बिक्री हुने गरेको छ।
यो अहिले फार्म जुन चाहिँ देख्नुहुन्छ, बनराजा फार्म, पोल्ट्री फार्म हो यो। यो चाहिँ मेरो आप्पाले चलाउनुहुन्छ फ्यामिली। आमा र आप्पाले बेसी जस्तो हेर्नुहुन्छ। आप्पाले चाहिँ बेसिकली सबै हेर्नु, फिडिङ, अब यो डिलहरू सबै बिजनेसहरू, त्यो अन्डाहरू हेर्नुहुन्छ उहाँले चाहिँ।
कति प्रोडक्सन हुन्छ अन्डा?
प्रोडक्सन हप्ता यस्तो गऱ्यो भने 270 जस्तो चाहिँ आइन्छन्।
एक हप्तामा?
हजुर।
Market value?
Market value अब हामीले चाहिँ यो 15 रुपियाँ गोटा गरेर एसएचजीलाई बेचिन्छ। अन्त उहाँले अब गर्नुहुन्छ।
कुन चाहिँ एसएचजीले किन्छ यहाँ?
सेल्फ हेल्प ग्रुपको।
सेल्फ हेल्प ग्रुप, इडेन गार्डनबाट?
इडेन गार्डनबाट।
अच्छा, कता हप्तामा 270 वटा अन्डा?
270।
एउटाको 15 रुपियाँ?
हजुर।
जति भालेहरू छ के गर्नुहुन्छ?
भालेहरू अब जब ठुल्ठुलो हुँदै गयो भने त्यसलाई बेचिन्छन्। अब अरू जति सानो सानो छ भने चाहिँ राखिन्छन् उनीहरूलाई, अब ब्रिडिङको लागि पनि चाहिन्छ भनेर। अरू चाहिँ जति ठुल्ठुलो हुँदै जान्छ तिनीहरूलाई चाहिँ बेच्दै जान्छ।
कतिको प्रफिटेबल लाग्यो?
अब भालेलाई चाहिँ अब जति बढ्दै गयो भने 2 केजी जस्तो आउँछ, त्यसलाई कति अब गाउँमा गऱ्यो भने 500 रुपियाँ केजीमा बेचिन्छ।
500 रुपियाँ केजी।
हजुर।
कति केजीसम्मको पाउनु भएको छ तपाईँले?
अहिले 2, 4 केजी जस्तो।
2देखि 4 केजीसम्म?
हजुर।
अच्छा, अझै तपाईँलाई यो व्यवसायलाई अघि बढाउनको लागि, यो बिजनेसलाई अगाडि बढाउनको लागि चाहिँ अझै बढाउने विचार छ?
अब मलाई त्यस्तो आइडिया छैन त, आप्पालाई चाहिँ धेरै यो इन्ट्रेस्ट छ यो उयसमा, पोल्ट्री फार्मिङ यो बिजनेसमा चाहिँ, किनभने धेरै प्रफिटहरू हुँदैछ, धेरै प्रोडक्सन अन्डाहरू मजाले आउँदैछन् मजाले। अझै यो जति अन्डा पनि पाएको छ त्यो सबै उता गएर बुझाएर चाहिँ उहाँले उताबाट चाहिँ यो गरेर चाहिँ प्रोडक्सन राम्रो उयो गरेर चाहिँ चल्ला दिएर आउँदैछन् हामीलाई झन्, जसले गर्दा चाहिँ धेरै फाइदा हुँदैछ अहिले। अझै यिनीहरू बनराजा हो यिनीहरू झन्, त्यसले गर्दाखेरि प्रोडक्सन राम्रो छ, अन्त अन्डाहरू धेरै राम्रैसित दिँदैछ।
तपाईँलाई कस्तो लाग्छ, फ्यामिलीलाई कतिको सपोर्ट दिएको जस्तो लाग्छ यो बिजनेसले?
फ्यामिलीमा त धेरै उयो भएको छ, हामीलाई चाहिँ प्रफिट पनि भएको छ हाम्रो आप्पालाई, किनभने जसरी अन्डाहरू मजाले दिँदैछन्, अन्त जसरी भालेहरू हामीले पाउँदैछन्, त्यो मासुहरू बेचेर अन्डाहरू बेचेर धेरै प्रफिट पाउँदैछ आप्पाले।
कति दिनुभएको थियो आइसिएआरले तपाईँहरूलाई पहिला सुरुमा चिङ्ना?
फर्स्टमा 75, 80 जस्तो दिनुभएको थियो। त्यसबाट चाहिँ अब अहिले चाहिँ 30 जस्तो छ, जति चाहिँ आधी चाहिँ अब भालेहरू जति छ तिनीहरूलाई बेची गयो ठुल्ठुलो हुँदै गएर।
त्यसैगरी बाख्रा पालन व्यवसायमा पनि सदस्यलाई सक्रिय बनाउन आइसिएआरले लामकाने जातका बाख्राहरू उपलब्ध गराइदिएको छ। राम्रा नसलका माउ बाख्राहरू ल्याएर पालन पोषण गर्ने, त्यसबाट पाठा पठेक्रा जन्माउने र भविष्यमा राम्रो आम्दानी लिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। अहिले गाउँका किसानहरूले लामकाने बाख्रा पालन गर्न सुरु गरेका छन् भने यसतर्फ इडेन गार्डन स्वयं सहायता समूहले पनि सक्रिय भूमिका निभाइरहेको छ। अहिलेसम्मको यसको प्रदर्शन अत्यन्तै उत्साहजनक रहेको छ र यो समूह सफलतापूर्वक अगाडि बढिरहेको छ।
योभन्दा पहिला चाहिँ हामीले बस्तीको बाख्राहरू पालन गर्थ्यौँ है सर। अन्त बस्तीको बाख्रामा चाहिँ अब ठिकैको दामहरू मात्रै हुन्छ है। अन्त त्यसैले गर्दाखेरि मैले एकपल्ट हाम्रो आइसिएआरको हाम्रो सौरभ, डाक्टर सौरभ सरलाई भनेँ, सर हामीलाई यस्तो राम्रो ब्रिडको बाख्राहरू हामीले पाउन सक्छ भन्दाखेरि सरले किन पाउँदैन, हामी ल्याइदिन्छु भन्नुभयो। उहाँले तिनवटा बाख्रा ल्याइदिनु भयो है, एउटा दुईवटा माउ, एउटा चाहिँ बोका मेल ल्याइदिनु भयो है। त्यहाँबाट चाहिँ हामीलाई हुनु चाहिँ सुरु सुरुमा चाहिँ लामकाने बाख्रालाई चाहिँ नि बचाउनु चाहिँ बहुतै मुस्किल पर्यो। एउटा दुईवटा बच्चा दिँदाखेरि एकदमै हाम्रो ठाउँमा चाहिँ एकदमै साह्रो पर्दै थियो है। अनि कोही बेला अब मौसमको कारणले गर्दा पनि अब त्यो सुट हुनु नसकेर हो कि के हो है, बाख्रा बाँच्नु निकै साह्रो पर्यो। एकपल्ट दुईपल्टको त सायदै त्यो बाख्राहरू बाँचेन पनि त्यो बच्चाहरू हो। अन्त त्यसरी गर्दा होइन, एक न एक दिन चाहिँ म यसलाई सफल गर्छु भनेर चाहिँ मैले सोचेँ है। अनि त्यसैले गर्दाखेरि अहिले मेरोमा है तिनवटाबाट चाहिँ, तिनवटा बाख्राबाट, लामकाने तिनवटा बाख्राबाट चाहिँ अहिले मेरोमा जम्मा गरी 19वटा भएको छ। हिजो अस्ति भर्खरै पनि 10वटा मेल भएको छ अनि एउटा फिमेल है। त्यसैले गर्दा अहिले 19वटा भएको छ। अब योबाट पनि फैलाएर चाहिँ हामीले के गरौँ भनेर सोच्दाखेरि चाहिँ नि हामीले चाहिँ इडेन गार्डन एउटा बाख्राको एउटा गोट फार्म पनि खोलौँ भनेर चाहिँ मैले सोचेको छु। अनि हामीले सरहरू, आइसिएआरको सरहरूसँग पनि यही कुरा राखेको छु है। अन्त हामीले भविष्यमा, फ्युचरमा हाम्रो सुँगुरको फार्म पनि हुन्छ हाम्रो इडेन गार्डनमा। सुँगुर पनि मेल फिमेल गरेर बाँडिसकेको छ, उहाँले दिइसक्नु भएको छ है सरहरूले।
अनि त्यस्तै गरी हामी गोट फार्म पनि हामी सुरु गरेको छौँ यो पालिदेखि। अब हुनु त उहाँले दिनु चाहिँ पहिल्यै दिनुभएको, अब बच्चाहरू धेरै हुँदाखेरि चाहिँ अब हामीले यतिकै बेचेर मात्रै हुँदैन, हामीले एउटा गोट फार्म पनि हाम्रो इडेन गार्डनबाट होस् भनेर चाहिँ हामीले यसरी सल्लाह गरेर हामीले राखेका छौँ।
यस सम्पूर्ण यात्राले देखाएको छ कि उचित योजना, प्रविधि, महिला नेतृत्व र सामुदायिक प्रयास भए ग्रामीण क्षेत्रमा आर्थिक समृद्धि सम्भव छ। इडेन गार्डन आज आत्मनिर्भरता, महिला सशक्तिकरण र सफल सामुदायिक उद्यमको प्रतीक बनेको छ। यी सबै इडेन गार्डन लगायत जङ्गु क्षेत्रमा स्थापना रहेका जति पनि कस्टम हायरिङ सेन्टर छन्, यसको विधिवत उद्घाटन प्रायःजसो भइसकेको छ भने आइसिएआरका जोइन्ट डाइरेक्टर स्वयं पुगेर यस्ता कस्टम हायरिङ सेन्टरको उद्घाटन पनि गरिसक्नु भएको छ। भारतीय कृषि अनुसन्धान परिषद, सिक्किम राज्य सरकारको बागवानी विभाग तथा स्थानीय समुदायको संयुक्त सहकार्यमा स्थापना भएको इडेन गार्डन आज केवल एउटा सहायता समूह मात्र होइन, यो महिला सशक्तिकरण, आत्मनिर्भरता, जैविक आधुनिक प्रविधि र ग्रामीण उद्यमशीलताको सफल नमुना बनेको छ।
सेल्फ हेल्प ग्रुपको लागि यो हाम्रो प्राय कस्टम हायरिङ सेन्टर गरेको छौँ। यसमा एउटा ग्रुप अफ, यहाँ group of womens, lady farmer specially, किन 2026 हाम्रो International Years of Women declare भएको छ। यसले गर्दा हामी यस सेल्फ हेल्प ग्रुपमा वोमेन्सहरूलाई मात्रै गरेको छौँ, किन सिक्किमको वोमेन्सहरू साह्रै मेहनती हुनुहुन्छ। घरमा बसेर, यो त सबै घरमा बसेर काम हुन सक्छ, बाहिर जानु पनि पर्दैन। बाहिरबाट सबै खेतीको सामान लिएर आयो, धान लिएर आयो, मकै लिएर आयो, भटमास लिएर आयो, सबै यहाँ तोरीको तेल निकाल्दा हुन्छ। घरदेखि बाहिर नगएर पनि यहीँ आफ्नो घरको छेउछेउमा गर्दै गर्दा हुन्छ। गाउँको सबै लेडीहरू मिलेर यहाँ मसिनहरूलाई मेन्टेनेन्स, सर्भिसिङ सबै गर्दा हुन्छ यसमा। अन्त यो वोमेन्सको लागि एउटा इन्कमको जरिया पनि हुन सक्छ। सबै गाउँको मिलेर कस्टम हायरिङ, कस्टम हायरिङ मतलब जति गाउँको सर्भिसेस हुन्छ, स्पेसली एग्रिकल्चर रिलेटेड, उहाँ सबै गर्नुहुन्छ। पोस्ट हार्भेस्ट भ्यालु एडिसन, जसरी धानबाट चामल निकाल्ने, गेहूँ न त मकैको पिठो बनाउने र फाफरको पिठो बनाउने, यो सबै, यसको मिलेटको, कोदोको, यसको पनि पिठो बनाउने, यो सबै कुरा। किन पहिला त घरमा बसेर लेडीहरूले आफ्नो हातले गर्थ्यो, जाँतोमा पिस्थ्यो, ओखलीले धान निकाल्थ्यो, यो सबै कति मेहनत लाग्थ्यो। तर यो फार्म, यो मेकानाइजेसनले गर्दा साह्रै सजिलो भएछ। यो मेकानाइजेसनले गर्दा अलिक सजिलो पनि भएछ, यहाँबाट बेसी काम कम्ती समयमा पनि गर्न सक्छ र यहाँबाट आफ्नो इन्कमको लागि पनि गर्न सक्छ। यो हाम्रो रिसर्चमा जुन मोड्युल डेभलप हुन्छ, उसको लागि एउटा एडप्टेसनल ट्रायल भन्छौँ हामी यसलाई। यो फ्रन्ट लाइन डिमोन्स्ट्रेसन हामी भन्छौँ। यो फार्मरको खेतमा गर्छौँ। तर हाम्रो इन्स्टिट्युटको म्यान्डेट के रहेछ? Integrated farming system develop गर्ने। उसमा एउटा कुरामा मात्रै ध्यान दिँदैन, उसमा इन्टिग्रेटेड खेती, गाई गोरु, बाख्रा, पोल्ट्री, धानको खेती, फलको खेती, सब्जीको खेती, पानीको व्यवस्था गर्ने, सबै कुरा, माछा पाल्ने, यो सबै कुरा उसमा आउँछ। जनावरको लागि फोडर, चारा पनि चाहिन्छ, उसको दाना पनि चाहिन्छ। अन्त हाम्रो संस्थान यस्तो संस्थान छ, उसलाई हामी नेचुरल रिसोर्स म्यानेजमेन्ट भन्छौँ। सबै कुरा आइहाल्छ, एउटा सब्जेक्टमा मात्रै, एउटा क्रपमा मात्रै काम गर्दैन। डल्लै किसानको एक्चुअल साथी जुन छ, नेचुरल रिसोर्स म्यानेजमेन्ट इन्स्टिट्युट रहेछ। यसले गर्दा यो एउटा मात्रै मोडल रहेछ। अन्त यो कस्टम हायरिङ सेन्टर हामी जुन इस्टाब्लिस गरेको छौँ, हाम्रो फार्मबाट निक्लेको यो त एउटा इन्टिग्रेटेड फार्म भयो, अरू थुप्रो गाउँमा थुप्रो इन्टिग्रेटेड फार्म हुनसक्छ। उहाँबाट जति प्रोडक्ट निक्लिन्छ, मेन हामी ध्यान दिनुपर्छ अर्ग्यानिक फार्मिङमा। जति हामी दाम पाउँदै रहेछौँ सब्जीको, रामभेँडाको, यो हामी दुईवटा क्याटेगोरीमा एग्रिकल्चरल प्रोड्युसलाई डिभाइड गर्छौँ। एउटा भन्छौँ पेरिसेबल, अर्को हुन्छ नन पेरिसेबल या ड्युरेबल। पेरिसेबलमा के हुन्छ कि हामी जसरी आज फुलकोपी, बन्दाकोपी निकाले, 2-3 दिनमा नबिकेर बेकार जान्छ। तर तोरी निकालेर उसको तेल निकालेर अलिकति उसलाई इम्प्रुभ गरेर क्वालिटी तपाईँ 6 महिना सालभरिसम्म राख्न सक्छ। उसलाई मार्केटमा लिएर जानु, अर्ग्यानिक भनेर बेच्नु, आज बिकेन भने एक महिना बादमा बेच्नु, आफ्नो दाममा बेच्छ। तर फुलकोपी आज अर्ग्यानिक भनेर लिएर जानु, अर्को केमिकल लगाएको गोबी 10 रुपियाँमा पाउँदो रहेछ, तपाईँ 50 रुपियाँ भन्दा कोहीले दिन्छ? दिँदैन। अन्त उसलाई 2 दिन 3 दिन राख्ने सक्छ तपाईँ? सक्दैन। यसले गर्दा अर्ग्यानिक सिस्टममा बेस्ट के हुन्छ, नन पेरिसेबल प्रोडक्टमा हामी ध्यान दिनुपर्छ। उसमा नन पेरिसेबल प्रोडक्टमा जति यो हुन्छ उसमा भ्यालु एडिसन गर्नुपर्छ। भ्यालु एडिसन जसरी फाफरमा भयो, पिठो बनाएर राखे, फापर त उस्तै जान्छ। धानमा भ्यालु एडिसन के हुन्छ, उसको चामल बनाइदिन्छ, चामल बनाइरहेको छौँ। तोरीको दाम कम्ती हुन्छ, उसकोबाट तेल निकालेर उसको दाम बढिहाल्छ। अरू जति हामी मसिन लगाएको छौँ यहाँ, उसमा यही भ्यालु एडिसन हामी भन्छौँ। अर्ग्यानिकमा भ्यालु एडिसन गरेर यो सबै प्रोडक्ट यहाँबाट जति निक्लिन्छ सबै भ्यालु एडेड रहेछ। कोदोमा हामी कोदो बेच्दाखेरि दाम बेसी पाउँदैन, तर उसको पिठो बनाएपछि बेसी दाम पाउँछौँ हामी। पहिला हाम्रो लेडिज ग्रुपले गर्थ्यो, पुरा मेहनत गरेर पिठोहरू बनाउनुहुन्थ्यो, तर आजको दिनमा एकदम मसिनहरू सबै डेभलप भएछ, एकदम सजिलो भइरहेको छ त। यसले गर्दा यो हामी एउटा डेमोन्स्ट्रेसन मात्रै गरेको छौँ, तर रिक्वेस्ट यही रहेछ कि प्रदेश सरकारले पनि यस्तै गरेर गाउँ गाउँमा एटलिस्ट यो सानो मसिनहरू पनि इस्टाब्लिस गरेर कस्टम हायरिङ सेन्टर इस्टाब्लिस गरेर साह्रै राम्रो भएर जान्छ।
आइसिएआरको ट्राइबल सब प्लान परियोजनाको अभियानले प्रमाणित गरेको छ कि महिलाहरूलाई अवसर दिइयो भने उनीहरूले केवल परिवार मात्र होइन, सम्पूर्ण समाजको भविष्य बदल्न सक्छन्। आज जङ्गु उत्तर सिक्किमका गाउँहरूमा सुरु भएको यो प्रयास भोलिका दिनमा सम्पूर्ण देशको लागि नै एउटा उदाहरण बन्न सक्नेछ। इडेन गार्डन केवल एउटा मात्र आत्मविश्वासको स्वयं सहायता समूह होइन, यो समृद्ध भविष्यतर्फ बढिरहेको एउटा नयाँ कदम मान्न सकिन्छ।